राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द सत्र समयमै सुरु हुन नसक्दा नेता कार्यकर्ताहरूमा केही अन्यलता देखिएको छ। देशभरबाट आइरहेका महाधिवेशन प्रतिनिधिहरूलाई यो बन्द सत्र कति बेला सुरु हुने त्यो विषयमा समेत जानकारी नहुँदा केही समस्या सिर्जना भइरहेको छ र पूर्व कार्यतालिका अनुसार काम कारबाही अघि बढ्न सकेन। 7, 8 र 9 गतेभित्रमा यो राष्ट्रिय महाधिवेशन सकिने भन्ने मिति तय भएको थियो, तर अहिलेसम्म पनि यो निर्वाचनका काम कारबाहीहरू सुरु हुन सकिरहेका छैनन्। हामी यही विषयमा महाधिवेशन प्रतिनिधिहरूसँग कुराकानी गर्छौँ। नमस्कार, यहाँको परिचय?
धन्यवाद। म शिव पण्डित, भरतपुर 26। हाम्रो प्रेस जगत, अब मैले भन्ने गरेको छु, यो प्रेस जगत अब पाँचौँ अङ्ग हो। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका र पत्रकारितादेखि सँगै चौथो अङ्गको यो प्रमुख भूमिका रहेको छ नै। अब उहाँहरूले यो देशलाई सुसज्जित गर्ने, एउटा सही बाटो निर्देशन गर्ने उहाँहरूको प्रत्येक प्रमुख दायित्व हो। तथापि हाम्रो यस 4 वर्षमा हामी अवतरण गरिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी अग्रदूत, यसका जन्मदाता हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूले यो 4 वर्षको अवधिमा यत्रो माहौल क्रिएट गरेर आज हामी अत्यन्त उत्साहित छौँ। यो प्रथम ऐतिहासिक महाधिवेशनमा आइरहँदाखेरि, प्रतिवेदन गरिरहँदाखेरिमा
तपाईँ उत्साहित हुनुहुन्छ तर समयमा काम कारबाही सुरु हुन सकेन।
यो समयमा धेरैजनाको यसमा चासो व्यक्त गरिरहनु भएको छ, यो समयमा किन हुन सकेन त नि भन्ने कुराहरूमा मेरो आफ्नो बुझाइमा के छ भनेदेखि यहाँ धेरै कुराहरू सकभर सर्वसम्मत होस्, सकभर मिलाएर लिएर जाने, हामी सबै एउटै हौँ। जसले जिते पनि आखिरीमा रास्वपाले जित्ने हो, घन्टीले जित्ने हो। र यही क्रममा हामी अलिकति चाहिँ बाहिर सन्देश चाहिँ नजाओस्, नराम्रो सन्देश नजाओस्, हामी एकरूपता एउटै ढिक्का छौँ। रवि बालेनजी पनि एक हुनुहुन्छ र हामी सबै एक ढिक्कामा छौँ भन्ने सन्देश जानुपर्छ भन्ने हाम्रो सबैको बुझाइ हो। यही कुराहरूलाई मिलाउनलाई, यही तारतम्य कुराहरूलाई, केही कुराहरू मिलाउनलाई नै अहिले अलिकति केही ढिलाइ भएको हो। तथापि अब यो चितवनको यो सेन्टर अब 100 कति किलोमिटरको यो बिचमा हामी चितवनमा छौँ। तथापि यो मध्यभागमा रहेको यो चितवनमा यो प्रथम ऐतिहासिक महाधिवेशन हुन पाउँदा 77 जिल्लाबाट पाल्नुभएका सम्पूर्ण मित्रजनहरूलाई, घन्टी मित्र एवं सम्पूर्ण शुभेच्छुकहरूलाई म शिवभक्त पण्डित भरतपुर तर्फबाट हार्दिक हार्दिक स्वागत एवं धन्यवाद टक्राउँदै अब हाम्रो कार्यक्रम छिटै अब सम्पन्न हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
धन्यवाद।
र अरू मैले भन्नुपर्ने कुराहरू त यहाँ अत्यन्त उल्लासको वातावरण यहाँ सिर्जना भइरहेको छ। यो हाम्रो तत्कालीन अब छिटै नै यसलाई सुरु हुन्छ। र अर्को के भनेदेखि चितवन हामीले गरिरहँदाखेरिमा हाम्रो अर्थमन्त्रीज्यूले एउटा लिएर आउनुभयो स्वर्णिम, नाम पनि स्वर्णिम नै आउँछ होला बजेट भन्ने हामीलाई आशा थियो। तर त्यहाँ कता कता एक दुईवटा कुराहरू नमिलेको भन्ने मैले पनि त्यहाँ भेटाएको छु। केही कुरा परिमार्जित गरिसक्नुभयो र अरू पनि थुप्रै कुराहरू परिमार्जित गर्नुपर्ने छ। हामी अहिले भरतपुर 26मा भरतपुरको यो चिकित्सालयमा गएर बस्यौँ भने हामीले त्यहाँ औषधि लिनलाई 7 दिनसम्म हामीले त्यहाँ समय लागेको छ। यसलाई परिमार्जित गरेर 5-7वटा यहाँ ठुला हस्पिटलहरू छन् र हस्पिटल हब पनि भनिन्छ, त्यहाँ सरकारले व्यवस्थापन गरेर सबैलाई सर्वसुलभ अब चाहिँ स्वास्थ्यमा पाउन् भन्ने अपेक्षा राख्दै हाम्रो अर्थमन्त्रीज्यूलाई पनि यसमा केही बजेटहरू अब यो बिमातर्फ अलिकति यसलाई सुलभ तरिकाले राखिदिएर आगामी दिनहरूमा उहाँको अझ राम्रो बजेट आओस्, 5 वर्ष यो थायी नै रहन्छ।
हस्, धन्यवाद,
र अझ त्यसपछि म एउटै कुरा भन्छु, र हाम्रो लगभग कर्मचारीहरू 5 लाख 5.5 लाख हुनुहुन्छ। त्यसमा पनि म के भन्छु भनेदेखि हाम्रो भई मान्छेलाई अलिकति आएन भन्ने कुरो, बजेट हामीलाई छोएन भन्ने उहाँको जनगुनासो हामी ग्रास लेभलमा बुझ्नु परेको छ। अब आगामी दिन पनि यसलाई सुधार गर्दा, यो सुधारको पक्ष हो, सुधार गर्दै यसलाई अपेक्षित राम्रो गर्दै जानुहुनेछ भन्ने मैले आशा राखेको छु।
धन्यवाद, नमस्कार। यहाँको परिचय?
मेरो
म श्यामबाबु गौतम, म राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय श्रम विभागको प्रमुखको रूपमा छु।
अब यो पूर्व कार्यतालिका एउटा थियो, यहाँको काम कारबाही अर्को तरिकाले गइराखेको छ, यो के समस्या भएर यस्तो भइराखेको हो? यो
नै अब देशको सबैभन्दा ठुलो पार्टी, 2/3 मत प्राप्त गरेको पार्टी, र देशैभरिबाट प्रतिनिधिहरू आउनुभएको छ। त्यसकारणले गर्दाखेरि यो प्रतिनिधि छान्ने कुरामा कुनै प्राविधिक त्रुटिहरू नहोस्, बरु अलिकति ढिलो भए पनि त्यो व्यवस्थापकीय कुराहरूमा समस्या नआओस् भन्ने कारणले गर्दा अलिकति कार्यतालिका सरेको हो। यो हाम्रो पार्टीको चाहिँ यो सही ढङ्गले सम्पन्न हुन्छ, यी समस्याहरू आउँदैनन्। समस्याहरू नआओस् भन्नको निम्ति नै कार्यतालिकालाई अलिकति बढाइएको स्थिति हो।
मुख्य समस्या प्रतिनिधिकोलाई नै देखाइएको छ, तर भित्रभित्रै अर्कै समस्या हो कि भन्ने एउटा चाहिँ त्यो विश्लेषण हुँदैछ क्या। नेताहरूबीच सहमति हुन नसकेर यस्तो भयो हो कि के हो?
नै अब महाधिवेशन भनेको हेर्नुहोस्, नीति र नेता चयन गर्नको निम्ति हुने कुरा हो। यसका चाहिँ बहुआयामिक कोणबाट छलफल संवादहरू पनि हुन्छन्। अब तपाईँको मुख्य कुरा भनेको चाहिँ यो महाधिवेशनले पास गरेको नीतिले देशलाई कता लिएर जान्छ र त्यो नीति चयन गर्न छानेको नेता कस्तो हुन्छन् भन्ने कुराले ठुलो अर्थ राख्ने कारणले गर्दाखेरि हिजो जेनजी विद्रोहको जगबाट चाहिँ आर्जन भएको शक्ति जुन 2/3 शक्ति छ, ती जेनजी शहीदहरू र घाइतेहरूको सपना पुरा गर्नको निम्ति चाहिँ यो महाधिवेशनले ठिक नीति र ठिक नेता चयन गर्न आवश्यक छ। त्यस कारणले गर्दा यो एक दुई दिनको ढिलाइले केही अर्थ राख्दैन, किनभने गलत परिणाम आयो भने यो देशको भविष्यमाथि असर पर्ने कारणले गर्दाखेरि यो एक दुई दिनको ढिलाइ भन्दा पनि यसले चयन गर्ने नीति र नेतृत्व प्रमुख कुरा भएकोले गर्दा हामी महाधिवेशन प्रतिनिधिहरू धैर्यताको साथ यो महाधिवेशनलाई सम्पन्न गर्ने, ठिक नीति चयन गर्ने र ठिक नेता चयन गर्ने बाटोमा प्रयत्न गरिरहेका छौँ।
विभिन्न पदमा आकाङ्क्षीहरू धेरै हुनुहुन्छ होइन, ती आकाङ्क्षीहरूलाई व्यवस्थापन गर्न कति सहज होला अहिलेको अवस्थामा?
अब अहिले हेर्नुहोस्, हाम्रो चाहिँ नयाँ पार्टी पहिलो महाधिवेशन गर्दैछौँ। महाधिवेशनको हिसाबले यहाँ चाहिँ उम्मेदवारहरूलाई प्रतिनिधिले चिन्ने अवस्था छैन, प्रतिनिधिहरूलाई उम्मेदवारले चिन्ने अवस्था छैन। एउटा केन्द्रीय सदस्यले अर्को केन्द्रीय सदस्यलाई, एउटा सांसदले अर्को सांसदलाई पनि चिन्ने अवस्था छैन। अब यस्तो घडीमा सम्भव भयो भने पार्टीले सर्वसम्मत रूपमा चाहिँ नेतृत्व चयन गर्नुपर्छ भन्ने हाम्रो सुझाव छ। अब त्यो सम्भव रहेन भने चाहिँ सर्वसम्मत पनि एउटा निर्वाचित नै हुने कुरा हो, तर भएन भने चाहिँ अब भोटिङ मार्फत पनि नेतृत्व चयनको निम्ति अब महाधिवेशन अगाडि बढ्नै पर्छ र महाधिवेशन प्रतिनिधिहरूले सही नेतृत्व चयन गर्नुहुन्छ र सही नीति पास गर्नुहुन्छ भन्नेमा हामी पूर्ण रूपमा विश्वस्त छौँ।
धन्यवाद।
धन्यवाद।
हजुर नमस्कार, मेरो बद्री कार्की हो, काठमाडौँ क्षेत्र नम्बर 5।
तपाईँ प्रतिनिधि हो कि कार्यकर्ता?
म प्रतिनिधि हो।
तपाईँहरू काठमाडौँबाट यहाँ आइरहनु भएको छ, तपाईँहरूले आफ्नो मतदान गर्ने अधिकार अहिलेसम्म पाउनु भएन नि, के भन्नुहुन्छ?
अब यसमा नेतृत्वको कमजोरी भन्न चाहन्छु, किनभने प्रतिनिधिहरू यस्तो गर्मी घाम खाएर आफ्नै पकेटबाट घर भाडा तिरेर, आफ्नै पकेटबाट खाना खर्च तिरेर आज समयमा चाहिँ यो अधिवेशन निर्वाचन हुन नसकेकोमा म प्रतिनिधिको हैसियतले म अलिकति घोर विरोध गर्न चाहन्छु। किनभने यो नयाँ सरकार, नयाँ बाटो, यत्रो बहुमतको सरकार छ भने आज यो हिजो बागमती प्रदेशको पनि म प्रतिनिधि भएर जाँदा हेटौँडामा पनि हामीले दुःख पायौँ होइन, किनभने त्यहाँ पनि नेतृत्वकै कमजोरी हो, म ठोक्का गरेर भन्छु। अहिले पनि अब यो अहिलेसम्म टुङ्गो लागेको छैन। प्रतिनिधि चाहिँ प्रतिनिधि कार्ड हिजोदेखि बाँड्ने भनेर हिजो पनि हामीलाई दुःख दियो, हैरानी दियो। अहिले पनि अहिलेसम्म बिहानदेखि चाहिँ यहाँ एलाउन्स मात्रै गरिरहेको छ हावादारीमा, कहिले पनि प्रतिनिधि कार्ड पाएको छैन। के हामीलाई घाममा सुकाएर मार्न बोलाइएको हो? यदि अधिवेशन गर्न सकिँदैन भने निश्चित समय तोकेर के ठाउँ सारी हुनु पर्यो नि। हामीलाई यो कोठा भाडा कसले तिर्छ, हाम्रो गाडी भाडा कसले तिर्छ, खाना खर्च कसले तिर्छ? यहाँ पनि हामीले 5000 लेबी बुझाएका छौँ। 5000 लेबी बुझाए एउटा चिया खाने पनि हामीले समय छैन। घाममा टटेर न चिया पाएका छन् न शीतल पाएका छन्। यी नेता बनाउनलाई चाहिँ हामीले पसिना काटेर आएका छौँ। यी नेता बनाउन आएको होइन हामी, तर नेताले चाहिँ कार्यकर्ताको भावना बुझ्न सक्नु परेन। जनता ठिक छन् र सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह ठिक छन्, तर अहिले सर्वसम्मति हो कि चुनाव हो कि भन्ने हामी प्रतिनिधि अन्यलमा छौँ। तर यो हाम्रो अन्यल चिर्न परेन। यो के माइक गरिरह त्यहाँ बसेर, यो के सुनाइरह त्यो भाषण, यो नाटक पुराण गरेर भएन। यहाँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधिहरू सहनशीलता भएर यदि एमाले माओवादी काङ्ग्रेसको अधिवेशन भए नेता कुट्थे र हल फुटाउँथे, म ठोक्का गरेर भन्छु। हामी धैर्य भएर बसेका छौँ अहिलेसम्म। धैर्यको बाँध फुट्यो भने यी नेता पनि खैरियत रहँदैन, यो हल पनि खैरियत रहँदैन, ठोक्का गरेर भन्छु म तपाईँको मिडियामा।
हस्, धन्यवाद।
धन्यवाद।
ल नमस्कार, परिचय।
नमस्कार नमस्कार साथीहरू सबैलाई मेरो चाहिँ चितवनबाट म कृष्ण प्रसाद रेग्मी महाधिवेशन प्रतिनिधि। तपाईँहरू सबैलाई पत्रकार साथीहरू, प्रतिनिधि साथीहरू सबैलाई एकमुष्ट स्वागत गर्दै यो कार्यक्रम स्थलमा स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ लम्बी हो, तपाईँहरूलाई धेरै गाह्रो भएको छ। महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले दुःख व्यक्त पनि गर्नुभयो। मभन्दा अगाडि बोल्ने एकजना बुवाले आफ्नो धेरै कुराहरू गर्नुभयो। हामीले यो पार्टी स्थापना भएको 4 वर्षमा चितवनका साथीहरूले यति धेरै सङ्घर्ष, यति धेरै दुःख गऱ्यौँ। त्यो दुःखको अगाडि माननीय रवि लामिछानेजीले, हाम्रो पार्टी सभापतिजीले पाएको दुःखको अगाडि हामी दुई दिन धैर्य गरेर हामीलाई केही पनि लाग्दैन। दुई दिन धैर्य गरेर हरेक साथीहरू एकदम नै तयार हुनुहुन्छ। कोही कसैलाई छैन। बुवाले भर्खरै एकजना बुवाले भन्नुभयो साह्रै गाह्रो भयो, पार्टीहरू मान्छेहरू आत्तिसके, गाह्रो भयो, व्यवस्थापन भएन भन्नुभयो। निश्चित रूपमा व्यवस्थापन चाहिँ अलिकति कमी कमजोरी भएको छ। हामी यो दुई तिहाईको सरकार, दुई तिहाईको पार्टी भएको कारणबाट व्यवस्थापन गर्ने कुराहरूलाई हामीले यसलाई सहज रूपमा बुझिदिनुपर्छ कि ठुलो पार्टी, ठुलो प्रतिनिधि, धेरै प्रतिनिधि भएको कारणबाट व्यवस्थापन गर्नलाई साथीहरू गाह्रो भएको छ, कमी कमजोरी भएको छ। साथीहरू रात दिन नसुतिकन काम गरिरहनु भएको छ। हाम्रा स्वयंसेवक साथीहरू रात दिनभर खटिरहनु भएको छ।
नेतृत्वले माथि के गरिरहेको छ, के हुँदैछ, तपाईँहरूलाई जानकारी छ कि छैन?
हामी एकदम हाम्रो चाहिँ यो पार्टीले पटक पटक पार्टी सचिवालयले हिजो बिहान पनि, हिजो बेलुका पनि, अहिले एकछिनपछि पनि सबै जानकारी दिएको छ प्रतिनिधिहरूलाई। उहाँहरू सम्पर्कमा आउनु भएको छैन, उहाँलाई चाहिँ सबै जानकारी नहुन सक्छ, कम्युनिकेसन ग्याप भएको हुनसक्छ, होइन के भइरहेछ, भित्र माइक बजिरहेको छ, हामीले केही नै पाएनौँ, एनाउन्स भइरहेछ, हामीले खानेको कुपन पनि पाएनौँ, गर्मी भयो भन्नुभएको छ। गर्मी प्राविधिक रूपमा चितवन ठाउँ हो, गर्मी छ, तपाईँहरूलाई असुविधा भएको छ। साथीहरू टाढा टाढाबाट जो जो साथीहरू आउनु भएको छ चितवनसम्म उहाँहरूले हाम्रो जग्गामा आएर पाइला राखिदिनु भयो। हामी त्यसै अहोभाग्य छ। जो जो चितवनमा पूर्व पश्चिमदेखि देश विदेशबाट चितवनमा जो जो प्रतिनिधि भएर आउनुभयो, तपाईँहरूले केही दिन एक दिन अरू दुःख पाउनुभयो, त्यसको निमित्त हामी आयोजक जिल्लाको तर्फबाट हामी क्षमा चाहन्छौँ। तर माननीय रवि लामिछानेजीले, सभापतिजीले पाएको दुःखको अगाडि, तपाईँको यो रास्वपालाई दिएको दुःखको अगाडि यो एक दिनको दुःख, यो घाम हाम्रो लागि केही पनि होइन। हामी अझ उत्साह, अझै बढी उमङ्ग लिएर हामी यो अधिवेशनलाई सफल गराएर जान्छौँ भन्ने अभियानमा सबै महाधिवेशन प्रतिनिधि हुनुहुन्छ। केही साथीहरूलाई, केही दाजुभाइहरूलाई यो अधिवेशनमा चाहिँ अलिक धेरै लामो भएको कारणबाट अलिकति ओहो चाँडै भइदियो हुन्थ्यो भन्ने छ, चाँडै गरिदिए हुन्थ्यो, हामी फर्किन्छौँ भने निश्चित रूपमा असारको बेला छ, यो मौसमको बेला भएर साथीहरूलाई गाह्रो भइरहेछ। त्यसको निमित्त म पुनः आयोजक जिल्लाको तर्फबाट साथीहरूसँग क्षमा माग्दै अबको दिनमा हामीले यसलाई अझ सफल बनाऊ। सबैलाई धन्यवाद, Thank you.
धन्यवाद।
महाधिवेशन प्रतिनिधिको प्रवेश कार्ड वितरण सुरु भइसकेको छ। यो सकिने बित्तिकै हामी खाना खाएर आजको बन्द सत्र सुरु गर्दैछौँ। र सुरु गर्नको लागि टेन्टेटिभ हामीलाई 1 बजेसम्मको समय लाग्ने देखिएको छ। त्योभन्दा अगाडि आजका हिजो रोकिएका सबै प्रक्रियाहरू टुङ्ग्याएर हामीले कार्यक्रम अगाडि बढाइसकेका छौँ। सञ्चारकर्मी साथीहरूसहित सबै महाधिवेशन प्रतिनिधिहरूलाई पर्न गएको असुविधा, यो व्यवस्था फितलो भएको भन्दा पनि केही प्राविधिक त्रुटि भएको कारणले पर्न गएको असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ र आज यी सबै कुरा ट्र्याकमा आएर हामीले कार्यक्रम सुरु गरिसकेको जानकारी गराउनको लागि साथीहरूलाई मैले यति नै जानकारी गराएँ। धन्यवाद।
निर्वाचनको कार्यक्रम सुरु हुन्छ आज।
हामीले 1 बजे बन्द सत्र सुरु गर्दै गर्दाखेरि टेन्टेटिभ 4 घन्टाभित्रमा हामीले त्यो अन्त्य गर्दै त्यो सकाउँदै गर्दाखेरि त्यसपछि मनोनयन प्रक्रिया सुरु हुनेछ र आजै मनोनयन दर्ता हुनेछ र त्यसपछि निर्वाचन सम्भवतः भोलि बिहान मात्र सुरु हुनेछ।
निर्वाचन केन्द्रीय सदस्य पदको लागि मात्रै हुन्छ कि अन्य पदका लागि पनि निर्वाचन हुन्छ?
यो चाहिँ मनोनयन प्रक्रिया खुलिसकेपछि हुन्छ। अहिलेसम्मको हाम्रो प्रक्रिया अन्तर्गत केन्द्रीय समितिहरूको निर्वाचन भइसकेपछि पदाधिकारीको लागि पनि हुन्छ र केही पदाधिकारीहरू मनोनयन हुने कुरा यहाँलाई जानकारी भइसकेको छ।
महाधिवेशन प्रतिनिधिहरू निकै आक्रोशित भइरहेका छन्।
यो स्वाभाविक हो। हिजो बिहानदेखि सुरु हुनुपर्ने कार्यक्रम आज भर्खर सुरु हुँदै गर्दाखेरि आक्रोशित हुनु स्वाभाविक हो। तर कहिलेकाहीँ त्यस्ता प्राविधिक अप्ठ्यारोहरू आइपर्छन्। यो कुनै विवाद भएको कारणले अथवा अन्य कारणले नभएको र केही प्राविधिक कारणले गर्दाखेरि मात्र सङ्ख्या बढेको र त्यसको व्यवस्थापकीय पाटोमा अलिकति प्राविधिक पाटो त्रुटि भएको कारणले भएको एक दिनको ढिलाप्रति हामी एकदमै क्षमा प्रार्थी छौँ।
कहिलेसम्म सम्पन्न हुन्छ? भोलिसम्म सम्पन्न हुन्छ?
त्यो त गर्नु पर्यो हामीले। ल हस्, धन्यवाद। 42 त्यसमा पनि केही डिस्प्युट भएको अहिले पनि विवाद भइरहेको छ, डिस्प्युटको कुरा भइरहेको छ। जो जो महाधिवेशन प्रतिनिधिको लागि एलिजिबल हुनुहुन्छ उहाँहरू सबैले प्रवेश पाउनुहुन्छ, त्यो सुरु भइसकेको छ। होइन, एक दुईजना तलमाथि हुनसक्छ अहिले पनि, किनकि डिस्प्युट भएको कुरा त सम्बोधन गरिदिनुपर्छ। त्यो कस्तो हुने रहेछ भने पर्टिकुलर जिल्ला, पर्टिकुलर पालिका, पर्टिकुलर जिल्ला, पर्टिकुलर प्रदेशले सम्बोधन गरिसकेपछि मात्र यहाँबाट त्यसो निराकरण गर्न सकिने भएको हुँदा त्यहाँ समय लागेको हुँदै गर्दाखेरि हामीलाई त्यो अन्तिम नामावली दिनलाई अप्ठ्यारो भएको हो। तर हामीले त्यसको टेन्टेटिभ सबै प्रक्रिया टुङ्ग्याएको हुँदै गर्दाखेरि र केही छुटेका नामहरू त्यहाँ सम्बोधन गर्ने र छुटेका उहाँहरू महाधिवेशन प्रतिनिधि हो भनेर प्रमाणित भएकालाई कुनै पनि प्रक्रियाबाट प्रवेश दिने निर्णय गरिसकेको हुँदै गर्दाखेरि अब यो प्रवेश पत्र वितरण सुरु भइसकेको छ।
1-1.5 घन्टा 2 घन्टा जतिमा यो सकिन्छ र त्यसपछि अनि हामी 12 बजेदेखि खाना खाएर 1 बजेबाट हामी सुरु गर्नको लागि तयारी गर्दैछौँ। यही नै कुरा जानकारी दिएँ मैले, यहाँलाई धन्यवाद दिएँ।
जस्तो जनप्रतिनिधिहरू जो हुनुहुन्छ नि, उहाँहरू पनि पुनः अब यो उसमा चाहिँ केन्द्रीय सदस्य आदि इत्यादिमा आउने हुनुभएको छ।
अब
उहाँ अनि नयाँ आउनेलाई चाहिँ सेटल गर्न गाह्रो भएर यो ढिलो भयो भन्छन् कि।
यो राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक महाधिवेशन हो। यो महाधिवेशन प्रक्रियामा सबैजना इलिजिबल महाधिवेशन प्रतिनिधि चाहिँ अहिले केन्द्रीय समितिको सदस्यको उम्मेदवार बन्न पाउनुहुन्छ। त्यसको लागि त्यो नै मापदण्ड भएको हुँदै गर्दाखेरि को आउनु पाउनुहुन्छ, को आउनु पाउनु हुँदैन, कसलाई आउनु दिने, कसले आउनु नदिने भन्ने कुरा गर्ने नै होइन। त्यो प्रक्रियाको कारणले ढिलो भएको नै होइन। ढिलो भएको कुरा मैले यहाँलाई प्राविधिक पाटो भइ नै गएँ। यही प्रक्रिया अन्त कार्यक्रम सुरु हुँदै भएको र त्यसको अगाडि बढाएको जानकारी गराएँ। हस्, धन्यवाद यहाँहरूलाई।
नम्बर 1बाट।
अब तपाईँहरूको यो गन्जागोल देखिएको छ अहिलेसम्म, अब के भन्न चाहनुहुन्छ यो विषय?
यसो हो, यसलाई गन्जागोल नभनौँ। कस्तो हुन्छ भने सीमित व्यक्ति हुँदाखेरि प्रपर म्यानेजमेन्ट गर्न सहज हुन्छ, तर हामीसँग अहिले परिवार यति ठुलो भइसकेको छ, हामी यति ठुलो परिवारमा आइसकेका छौँ कि साथीहरू नै घर फ्यामिली नै यति ज्यादा हुनुहुन्छ कि असहजता हुँदैछ। तर यो असहजतामा यत्रो ठुलो राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनमा यति पनि भएन भने सायद अर्थहीन हुन्थ्यो। त्यही भएर यसलाई गण्डगोल होइन, यसलाई पब्लिकको माया भन्नुपर्छ हामीले।
अनि व्यवस्थापनमा निकै कमजोरी देखियो नि, एउटा कार्यतालिका सार्वजनिक हुन्छ, तपाईँहरू त्यो कार्यतालिका अनुसार अगाडि बढ्न सक्नुहुन्न, अनि कसरी व्यवस्थित भयो?
नयाँ हो, सुरुवात हो होइन, कार्यतालिकाकै हिसाबमा बढ्दैछ। अलिकति पोस्टपोन के भने कुनै कुरा टेक्निकली मिलेन भने पोस्टपोन गरेर फेरि त्यसलाई टेक्निकली मिलाएर अगाडि बढाउनु पर्ने हुन्छ। हतारमा गरेपछि बिग्रिन्छ भन्ने कुरा सबैलाई थाहा छ। त्यसैले हतार नगरिकन एकदम संयमित तरिकाले जाँदैछ र हजुरहरूले पनि त्यो कुरालाई एज it is नै देखाउनुहुन्छ भन्ने कुरामा म विश्वास छु।
सबै कुरा सहमतिमै टुङ्गिएला कि अब निर्वाचन मार्फतै अगाडि बढ्ला?
होइन, अहिलेसम्म त निर्वाचनकै कुरा आइरहेछ र सहमतिको कुरा हामीसँग आएको छैन, निर्वाचनकै आएको छ, निर्वाचनबाटै हुन्छ।
निर्वाचनमा अघि बढ्यो भने त यहाँ त गुट उपगुट बन्ने होला।
गुट उपगुट नभनौँ, बाहिर मैले धेरै ठाउँमा गुट र गुट उपगुट सुन्छु, तर भित्र हामी छौँ, हामीले त गुट उपगुट केही पनि देख्न पाएको छैनौँ, न कुनै फ्रिक्सन देख्न पाएको छैनौँ। एकै ढिक्कामा भएर राजनीति चलिरहेछ भनेर देखिरहेछौँ भने त्यो शङ्कास्पद हुनु पर्दैन। गुट उपगुट केही पनि छैन, सिङ्गो ढिक्का छ र सिङ्गो ढिक्का नै रहनेछ। धन्यवाद।
धन्यवाद।
रोजाइ अनुसारको र काम गर्ने व्यक्तित्वलाई अगाडि बढाउनका लागि अलिकति समय प्लस गरेर पनि सुखद रहन्छ भने सौहार्दपूर्ण वातावरणबाट अगाडि बढाउन सकिन्छ भने यसलाई अन्यथा लिनु भएन।
होइन, भागभन्डामा कुरा नमिल्या हो,
समय परिस्थिति छैन, छैन, त्यस्तो छैन। त्यस्तो बाहिर हल्ला चाहिँ मात्रै हो त्यो। भागभन्डामा कुरा नमिलेको यता यति ठुलो समूहमा मिलाउन त समय लाग्छ नि त, समय लाग्छ, भेटघाट गर्नु पर्यो, कुराकानी छलफल गर्नु पर्यो, नेताहरू समक्ष कुराहरू पुर्याउनु पर्यो। त्यसले गर्दाखेरि अलिकति समय लागेको, यसमा विभाजन हुने यताउता त्यस्तो गुटबन्दीको कुरा चाहिँ बिल्कुलै होइन। यो
अन्तिममा राम्रो सन्देश दिएर यो महाधिवेशन सकिन्छ, ढुक्क हुनुहुन्छ होइन?
एकदम बुलन्दसँग यो सम्पन्न हुन्छ भन्ने हामीलाई लागेको छ।
धन्यवाद।
Thank you.
यस्तो हो, यो हामीले छोटो समयमा राष्ट्रिय महाधिवेशनको तयारी गरेको कारणले कतिपय सन्दर्भमा व्यवस्थापकीय पाटोहरू अलिक असहजता भएको स्वाभाविक महसुस भइरहेछ कि हामीले भर्खरै मात्रै निर्वाचन सम्पन्न भयो। निर्वाचन सम्पन्नको क्रममा पार्टी एकता क्रम सबै कुराहरू र जिल्ला तल वडादेखि पालिका जिल्ला प्रदेश हुँदै यहाँसम्म आइपुग्दाखेरि हामीले व्यवस्थापन गर्नुपर्ने टुङ्ग्याउनु पर्ने थुप्रै कुराहरू बाँकी रहे। यो बिचमा अब हामीले उद्घाटन सत्रसम्म आइपुग्दाखेरि पानी लगायत प्राकृतिक कुराहरूले पनि अप्ठ्यारो भयो। त्यही कारणले व्यवस्थापित पाटोमा अलिकति के सहज हुन नसकेको हो, तथापि यो सबै सहज भएर जान्छ।
होइन, महाधिवेशन प्रतिनिधिहरू जुन हिसाबले यहाँ आउनुभएको थियो त्यो हिसाबले यहाँ काम कारबाही नबढ्दाखेरि उहाँहरू आक्रोशित हुनुहुन्छ।
स्वाभाविक हो, किनभने म आफै पनि महाधिवेशन प्रतिनिधि हो, म एउटा कुनै न कुनै पदको आकाङ्क्षी हो। हाम्रो बसाइ एक दिन त त्यसै लम्बिसक्यो होइन? नमस्ते, हाम्रो बसाइ एक दिन त लम्बिसक्यो, फेरि लम्बिने सम्भावना रहन्छ। तर के हो भने हामी पहिलो कुरा त अब सिक्ने क्रममा छौँ, जान्ने क्रममा छौँ, बुझ्ने क्रममा छौँ। यति धेरै मानिसहरूलाई, यति धेरै प्रतिनिधिलाई व्यवस्थापन गर्ने हाम्रो यो राजनीतिक जीवनमा, यो पार्टीको जीवनमा यो पहिलो अभ्यास हो। त्यस कारण पनि के असहज भएको हो। तर अब यसलाई त्यति अप्ठ्यारो मान्नु भएन भन्ने चाहिँ हामी सबैले आग्रह गरिरहेछौँ। आक्रोशित भएर पनि भएन, सहज मान्नुपर्छ, सहज बनाउनुपर्छ भन्ने हो।
शीर्ष तहमा के छलफल हुँदैछ, उहाँहरू के कुराकानी गर्दै हुनुहुन्छ, त्यो विषय यहाँहरूलाई जानकारी हुन्छ कि हुँदैन?
अनि स्वाभाविक रूपमा शीर्ष तह अहिलेको सन्दर्भमा त साझा नेतृत्व स्थापित गरेर जाने सन्दर्भमा अथवा योग्य व्यक्तिहरूलाई निर्वाचित गरेर जाने सन्दर्भमा महाधिवेशनलाई विचारको हिसाबले, नीतिको हिसाबले, कार्यक्रमको हिसाबले र नेतृत्वको हिसाबले बलियो बनाएर जाने सन्दर्भमा कसरी जान सकिन्छ भनेर शीर्ष नेतृत्व त सबैभन्दा धेरै यो विषयमा चिन्तित हुनुहुन्छ। अहिले कसलाई जिताउने कसलाई हराउने भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यो महाधिवेशनबाट लिने नीति र यो महाधिवेशनबाट लिएको नीतिलाई कार्यान्वयन गर्ने नेतृत्व कस्तो निर्वाचित गरेर जान्छ, त्यसले अबको यो देशको भविष्य, यो रास्वपाको भविष्य र हामी सबैको भविष्य निर्धारण गर्ने भएकोले नेतृत्व पङ्क्ति सबैभन्दा धेरै अब यो राष्ट्रलाई कसरी अगाडि बढाउन सकिन्छ, राष्ट्रलाई अगाडि बढाउने सन्दर्भमा हामीले कस्तो नेतृत्व चयन गर्छौँ, कस्तो नीति लिन्छौँ भन्ने कुरामा धेरै केन्द्रित हुनुहुन्छ।
हस्, धन्यवाद।
हस्, thank you so much.
ल नमस्कार।
नमस्ते। सर्वप्रथम त म हजुरहरूलाई नमस्ते भन्न चाहन्छु अनि धन्यवाद पनि भन्छु म। प्रथम महाधिवेशन अब एकदम रमाइलो छ, खुसी लागेको छ। त्यही अनुसार जनताले चाहेको के छ, जनताले चाहेको के छ? म पनि एउटा 30 वर्ष नोकरी गरेर जागिरबाट चाहिँ रिटायर भइसकेपछि म पनि हाम फालेको छु कि किन भन्दा यो राष्ट्रिय स्वतन्त्र पार्टीले केही नै गर्छ कि अब व्यक्तिगत स्वार्थ र व्यक्तिगत काम भन्दा पनि सामूहिक जनताको लागि त्याग गर्न सक्नु पर्यो। मेरै घरमा पनि 7 जना परिवार छौँ, 7 जना व्यक्तिहरू छौँ। त्यो 7 जना व्यक्तिमा मैले त्याग गर्न सकिनँ। म बाउ हुँ, मैले भनेको हुनैपर्छ, मैले भनेको हुनैपर्छ, म बाबा हो, मैले भनेको हुनैपर्छ भनेर हुँदैन। त्यहाँ पनि केही त्याग गर्न सकियो भने बल्ल घर बलियो हुन्छ। तर मै खाउँ मै लाउँ सुख छैले मै गरौँ भनेर चाहिँ त्यो चाहिँ आफ्नै मात्रै कुरा ठिक, म मात्रै पद पाउनुपर्छ भन्ने कुरा राखियो भने पार्टी बलियो हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुने मान्यज्यूहरूलाई, हरेक उहाँहरूलाई मैले के भन्न चाहन्छु भने त्याग गर्न सक्नुहोस्।
अनि त्याग गर्न सक्ने को रहेछ? सबैलाई पद चाहिएको छ, सबै आकाङ्क्षी छन्, कसरी त्याग गर्छन् त?
त्यसरी चाहिँ कहिल्यै पनि चल्दैन। पुरानै पारा भयो।
केही नसकेर बिग्रेको अरू ठुल्ठुला मै
राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ केही गर्छ कि भन्ने एकदम जनताहरूमा एकदम आक्रोश भएर चाहिँ भोट हाल्नु भएको थियो। 2/3 पनि आएको छ। तर जनताले चाहेअनुसार फेरि जनताहरू खस्किन थाले जस्तो मैले पनि महसुस गरेको छु। म पनि आफै यह कतै बिराउने हुन् कि बाटो, पार्टीले आफ्नो पदको हेर्दाखेरि कतै बाटो पो बिराउनुहुन्छ कि बेकार हाम फालियो कि भन्ने कुराहरू चाहिँ कसैलाई पनि नजाओस्। त्यो सन्देश उहाँहरूले बुझ्न जरुरी छ। महाधिवेशन राम्रोसँग सम्पन्न होस्, महाधिवेशनमा राम्रो व्यक्ति चयन होस्, राम्रो व्यक्तिले चाहिँ एउटा चाहिँ सम्हाल्न सक्ने व्यक्तिले चाहिँ पद पाओस्। एक पद एक व्यक्ति भनेर उहाँहरू नै भन्नुभएको छ, उहाँहरूले भन्नुभएको छ। तल हामीले चाहिँ अब वडाको अधिवेशन गरियो, गाउँमा नि गरियो, एक पद एक व्यक्ति।
अनि सांसदहरू पनि केही पदमा आकाङ्क्षी हुनुहुन्छ नि, यस्तो अवस्थामा के भन्नुहुन्छ? उहाँहरू पनि चुनाव लड्दै हुनुहुन्छ।
उहाँहरू पनि यसो सोचिन पाए घर बलियो हुन्थ्यो कि। मैले अघि नै भने मेरो घरमा म आफै बलियो म छु, मैले चाहिँ भनेको हुनुपर्छ भनियो भने त्यो घर भत्काउँदै जान्छ। घरबाटै सुरु हुन्छ शत्रु। त्यहीँ एउटै छोरालाई चाहिँ राम्रोसँग ल्याउन सकिएन, ट्यागमा ल्याउन सकिएन भने त्यही छोराले घर बिगार्दै जान्छ। त्यो भएर घर बिगार्ने काम नगरौँ, घर सपार्ने काम गरौँ। अधिवेशन महाधिवेशन एकदम राम्रो होस्, प्रथम पनि हो र नमुना पनि बनोस्। सबैलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
नमस्ते, thank you.
खोज्दै जाने, यताबाट जान्न, यताबाट छ त बाटो।
भयो। नमस्कार।
ल परिचयबाट जाउँ।
नमस्कार, म काठमाडौँबाट मैदेवीबाट विजय कुमार केसी। म पनि सांसदमैमा चाहिँ उठ्ने विचार थियो। मेरो आमा अस्ति माघमा बित्नुभएको कारणले अलि अग्रसर हुन सकिनँ।
तपाईँ प्रतिनिधि हो,
म चाहिँ प्रतिनिधि नै हो।
अब प्रतिनिधि भएर यहाँ आउनुभएको छ। आजसम्म भएको भए तपाईँले भोट हालिसक्नु भएको थियो, भइसक्नु भयो हुन्थ्यो पहिलो कार्यतालिका अनुसार, त्यो पाउनु भएन तपाईँ।
मेरो चाहिँ अलि बिचमा आमा बित्नुभयो अस्ति माघमा चितवनमै, त्यसले गर्दाखेरि म अलिकति अग्रसर हुन पाइनँ। त्यस कारण अब यो हाम्रो चाहिँ ऐतिहासिक यस्तो चाहिँ यो महाअधिवेशनमा चाहिँ यस्तो शुभकामना दिन्छु कि सबैले अगाडिका ठुल्ठुला मैहुँ भन्ने दलहरूको चाहिँ नि उनीहरूले गरेको गल्तीको कारणले गर्दा के भयो देशमा भन्ने कुरा सबै बुझेर हामीहरूले चाहिँ अगाडि बढ्नुपर्छ। यसरी सबैले आफू मात्र मैहुँ भन्नु हुँदैन, सबैलाई चाहिँ नि ऊ अरूले नै अब जस्तो कसै यहाँ भित्र चाहिँ मनमुटाव गरेर कसैलाई उचालेर कसैलाई थचारेर गुटबन्दी गर्ने गरेकै फुट भइहाल्छ। त्यस्तो गुटबन्दीमा हामी जानै हुँदैन। त्यसैले के छ,
जो रवि लामिछानेजी हुनुहुन्छ उहाँलाई यदि रवि लामिछाने रास्वपामा भएन भने रास्वपा नै छैन भने पनि हुन्छ। करिब करिब 2079सम्म रवि लामिछाने अध्यक्ष बनाउनै पर्छ। बालेनजीले जे भन्नुभएको छ उहाँ अब भर्खरको आलो काँचो हुनुहुन्छ, उहाँलाई चाहिँ केही न केही दुई चारवटा भन्ने कुरा हामीहरू चित्त नबुझ्ला, तर त्यो पनि हामी धैर्य लिएर चाहिँ सिक्नु, उहाँलाई चाहिँ सम्झाउनु बुझाउनुपर्छ। उहाँले गल्ती गर्नुभयो भने हामीहरूले सुधार्नुपर्छ। तर उहाँले दुई चारवटा कुरा भन्नुभएको चाहिँ नि अलिकति तिखो वचन भएको हुनाले चाहिँ नि हामी सबैलाई चाहिँ अलिकति चित्त नबुझे पनि हुन्छ।
प्रधानमन्त्रीले तिखो बोलिरहनु भएको छ, तपाईँहरूलाई मन परेन।
उहाँले तिखो अब अलिक बोलिरहनु भएको छ, त्यस्तो मन नपरे पनि अब भन्नाले उहाँले चाहिँ धैर्य लिएर जुन त्यो जग्गा नेपालले भारतको जग्गा मिचेको छ भन्ने बित्तिकै त्यो चाहिँ के हो त, कसैले अहिले 70 वर्षमा कसैले राणाकालले अहिलेसम्म नभएको कुरा भन्नुभयो उहाँले, त्यो कुरालाई चाहिँ सुधार्नेतिर हामी जानु पऱ्यो होइन, एउटा कुरो। दोस्रो कुरो उहाँले म सिंहदरबार जलाइदिन्छु भन्नुभयो, तर जलाइदिन्छु भने म बत्ती बालिदिन्छु भन्नु, उहाँले भनेको वास्तवमा जलाइदिन्छु होइन, म उज्यालो छर्छु बत्ती बाल्छु भन्न खोज्नु भएको हो उहाँले। तर चाहिँ जलाइदिन्छु भन्ने शब्द अलिकति नराम्रो भयो। तर हामीले के बुझ्नु पऱ्यो भने नेपालै लाई बत्ती झलमल्ल पार्नु, जसरी दीपावलीमा झलमल्ल आगो बालेर उज्यालो पारिन्छ नि, त्यसै गरी सिंहदरबार उज्यालो पार्छु भन्नुभएको, त्यसरी चाहिँ हामी सोचेर जानुपर्छ। अनिखेर त्यसरी चाहिँ नि हामीहरू जसरी मिलेर चाहिँ अगाडि बढ्नुपर्छ। अब मै पदमा जाउँ मै उ गर्नु भन्ने हुनु भएन। जस्तो रवि बालेन सरको अहिले कस्तो मिलेको छ, त्यहाँ बिचमा बिचमा कोही मान्छे फुटाउनु खोजेको छ, तर अहिले बालेन प्रधानमन्त्री भए पनि रवि प्रधानमन्त्री भए पनि जसरी पनि देशमा चाहिँ नि मिलोमतो हिसाब तरिकाले चाहिँ सबैतिर विकास हुने तरिकाले जानु आवश्यक देखिन्छ। हामीले रविलाई यदि रवि लामिछानेजी चाहिँ रास्वपामा हुनु भएन भने रास्वपा नै छैन भने पनि हुन्छ। रास्वपा भनेको एउटा यस्तो हो कि यो सबै 3 करोड नेपाली जनताको चाहिँ रास्वपा हो यो। किनभने यहाँ हाम्रो माओवादी पनि छ, काङ्ग्रेस पनि छ, एमाले पनि छ, सबै दलका सबैजना भएर बनेको रास्वपा हो, मिश्रित हो रास्वपा भनेको। हामी पनि रास्वपा भनेको हामी मात्र हो रास्वपा भन्ने होइन, हामीले नेपाल अधिराज्यमा सम्पूर्ण जनतालाई नै रास्वपा सम्झेर चाहिँ जानुपर्छ है।
हस्, धन्यवाद।
त्यसैले चाहिँ यसरी हाम्रो महाधिवेशनमा राम्रो होस्, राम्रो हुन्छ पनि र सबैतिर चाहिँ नराम्रो सुन्न नपाइयोस् होइन। धन्यवाद, धन्यवाद।
धन्यवाद।
नमस्कार, मेरो नाम जयदेवी पौडेल लम्साल हो।
तपाईँको नाम?
म जुटपानी कालिका 6 नम्बर हो। मैले बालेन शाह मेयर हुँदाखेरि बनाएको एउटा सानो कविता छ भन्छु है। 69 सालमा। ईश्वरकै शक्ति रहेछ पक्कै जन्मिए बालेन सपुत, ईश्वरकै शक्ति रहेछ पक्कै जन्मिए बालेन सपुत, साधुको रक्षा पापीको नशा पाखा लागुन कपुत, साधुको रक्षा पापीको नशा पाखा लागुन कपुत, राग द्वेष छैन मोहयुक्त नभई समान व्यवहार देखियो, राग द्वेष छैन मोहयुक्त नभई समान व्यवहार देखियो, अब इतिहासमा पृथ्वी शाह झैँ बालेन शाह लेखियो, अब इतिहासमा पृथ्वी शाह झैँ बालेन शाह लेखियो, कानुनको हैसियत शून्य रहेको लुटेराको देशमा, कानुनको हैसियत शून्य रहेको लुटेराको देशमा, डुब्नै लाको देश बचाउन निस्के श्रीकृष्णको वेशमा, डुब्नै लाको देश बचाउन निस्के श्रीकृष्णको वेशमा, कानुन त सबलाई बराबर रहेछ बल्ल थाहा भएको, कानुन त सबलाई बराबर रहेछ बल्ल थाहा भएको, घर भाडा लगाई नियमितहरूको अब सातो गएको, घर भाडा लगाई नियमितहरूको अब सातो गएको, समतर्फ नै लागेका देशकै छोरा हुन् शाह, समतर्फ नै लागेका देशकै छोरा हुन् शाह, समबुद्धिको उदय भाग्य रहेछ पाउँछन् सबैले कहाँ, समबुद्धिको उदय भाग्य रहेछ पाउँछन् सबैले कहाँ, विद्या रहेछ धर्ममा धन अधर्ममा दुःख रहेछ पापैमा, विद्या रहेछ धर्ममा धन अधर्ममा दुःख रहेछ पापैमा, ईश्वरकै रूप रहेछन् शाह विश्व जिते सबैमा, ईश्वरकै रूप रहेछन् शाह विश्व जिते सबैमा। नमस्कार।
धन्यवाद।
नमस्कार, म मुक्ति अधिकारी, पुतली बजार 10 स्याङ्जा।
अब महाधिवेशनमा हुनुहुन्छ, यो महाधिवेशनले नीति सँगसँगै नेतृत्व पनि चयन गर्दैछ होइन? कस्तो नेतृत्व आउँछ, कस्तो नीति आउँछ, के लाग्छ यहाँलाई?
मलाई लाग्छ यो भदौ 23, 22, 23 र 24 को आन्दोलनले एउटा परिवर्तन ल्याएको छ। त्यो परिवर्तनले अबको यो देश पक्कै पनि सुधार गर्छ भन्ने मैले आशा लिएको छु। र मैले पनि गण्डकी प्रदेशको भूगोलतर्फबाट एउटा किसानहरूको, म आफू एउटा किसान काम गर्ने भएको भएर मैले सुन्तला खेती गर्छु। त्यहाँ वार्षिक धन्नै 60 लाख जतिको म सुन्तला त्यहाँ बेच्छु। र हामी किसानहरूको पनि यो देशमा 753वटै चाहिँ स्थानीय तहमा माटो परीक्षण गरेर कहाँ के फल्छ त्यसको खेती नगर्ने हो भने पक्कै पनि यो देश समृद्धि हुँदैन। त्यो अभियानमा अबको अहिलेको यो महाधिवेशनले त्यो अभियानका केही साथीहरूलाई त्यहाँ लिएर आएर पार्टीले एउटा चाहिँ तपाईँको चाहिँ अनुभवी साथीहरूलाई त्यहाँ लिएर जाने र सरकारलाई त्यो काम गराउन लगाउँछ जस्तो मलाई लाग्छ। यिनै कुराहरू छन्। अब अधिवेशन ठिकै छ, राम्रै चलिरहेको छ। यिनै कुराहरू हुन् हजुर। धेरै
सर्वमान्य नेतृत्व चयन हुन्छ यो महाधिवेशनबाट।
नेताहरूमा अब बालेनजी, रविजी, सभापतिज्यूहरूको विषयमा त मलाई लाग्छ सर्वसम्मतै हुन्छ होला। अरूमा चाहिँ चुनाव हुन्छ भए पनि अब पार्टी भर्खर भर्खर हामी विभिन्न राजनीतिक दलहरूबाट आएका साथीहरू छौँ, सबैले चाहिँ पद खोजेका छौँ। तर मिलाएर लान र यो देश बनाउनलाई हामीले आफ्नो आफ्नो मैले खोजेको परित्याग, मैले खोजेको पद पनि मैले यदि मभन्दा अग्रज आउनुभयो, मभन्दा एकदम क्षमतावान आउनुभयो भने म पनि छोड्न तयार छु। त्यो परिपाटीमा सबै साथीहरू जानुहुन्छ होला जस्तो मलाई लाग्छ।
समस्या के भइदियो भने सांसदहरू समेत यो पार्टीको पदमा आकाङ्क्षी हुनुभएको छ नि, एक व्यक्ति एक पद भनिँदैछ तर सांसदहरू समेत आकाङ्क्षी देखियो नि।
यो गलत छ। म यो मिडिया मार्फत के भन्न चाहन्छु भने प्रतिनिधि साथीहरूलाई, अब अहिले केही साथीहरू पार्टीमा नभई नहुने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले चुनाव जिताउनै पर्छ। तर मन्त्री पनि उहाँ हुनुभएको छ, सांसद पनि उहाँ हुनुभएको छ, अझै धेरै उहाँलाई चाहिँ फेरि चाहिँ केन्द्रीय सदस्य अथवा पदाधिकारी बन्ने रहर छ, यो गलत छ। यसकारण प्रतिनिधि साथीहरूले यो कुरालाई एकदम बुझेर मतदान गरिदिनु हुनको लागि मैले हार्दिक हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
धन्यवाद।
अब ल नमस्कार।
नमस्कार, म कृष्ण पाण्डे, मेरो घर जौलाखेत ललितपुर। म एकदम पार्टीको साधारण सदस्य, जीवनकालमा पहिलोपटक पार्टीको सदस्य भएर आएको छु। आजसम्म कुनै पनि पार्टीमा झन्डा पनि नबोकेको मान्छे म, व्यापार व्यवसाय मात्रै गर्ने, देशप्रति आस्था जगाएर आएको पार्टीको जेनजी आन्दोलनदेखि नै हामी छौँ होइन। जेनजी आन्दोलनदेखि हामी आउँदै गर्दा यो हातबाट सिंहदरबार जल्दै गर्दाखेरि, ठुल्ठुला संरचना भर्दै गर्दा भत्किँदै गर्दाखेरि हामीले देखेको सपना के थियो भने पहिलाका पार्टीले गरेका अत्याचार अनियमितताहरू मध्येमा विरुद्ध लड्नको लागि बनाइएको थियो। तर आजकल अलिकति हेरिरहेको छु अहिलेका माननीयज्यूहरूको समस्याहरू पनि हाम्रो स्वतन्त्र पार्टीमा त्यही देखिन आएको छ। अतिथि बोलाएर अतिथिको बेइज्जत गर्ने कामहरू नगरिदिनु गर्नुलाई, उदाहरणको लागि खगेन्द्र सुनारजीले जुन गगन थापाजीलाई गरिदिनु भयो, हो हामी जित्नु आएको हो, उहाँको नकारात्मक कुराहरूलाई हामीले सकारात्मक रूपमा लानलाई यो ठाउँमा हामीलाई राखिएको थियो। स्वतन्त्र पार्टीका कार्यकर्ताले, बुद्धिजीवीले, कुनै पनि सानो एउटा चिया पसल बस्ने आमाले पनि भोट हाल्ने बेलामा पहिलाको पार्टी विरुद्धमा गरेका अत्याचार र लापरवाहीका कारणले देशलाई गर्न गएका क्षतिले गर्दाखेरि यो ठाउँमा आउनु परेको थियो। देश आज व्यथितिमा आएको थियो। तर अबका आउने हाम्रा पुस्ताहरूलाई कुनै पनि किसिमका यस्ता व्यथितिहरू प्रयोग नगरिदिनु हुन। कसैलाई नराम्रो भनेर भन्दा राम्रो गरेर पनि देशको राजनीति गर्न सकिन्छ। देश बनाउनलाई नराम्रोले होइन राम्रोले गरिन्छ। हो, पहिलाका दिनमा कसले कोही गल्ती गर्यो भनेर कोटाएर हिँड्ने भन्दा पनि अब आउने हामी उम्मेदवारहरू, हाम्रा पार्टीका सदस्यहरू, आउने केन्द्रीय सदस्यहरूलाई हामी के बिन्ती अनुरोध गर्छौँ, म एकदम साधारण सदस्य नाताले के बिन्ती अनुरोध गर्छु भने कसैलाई नराम्रो नभन्नु, चाहे गगन थापा होस्, चाहे केपी ओली हुन्, चाहे कुनै पनि पार्टीका नेता हुन्, हामी उहाँप्रति कुनै प्रति कुदृष्टि नराखौँ। हामी जनताको ठाउँमा छौँ। सधैँभरि हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूको दिएको सम्मानप्रति दिएका जनताले भोट सधैँभरि आउँदैन, आफूले गर्ने क्रियाकलापमा पनि अबका जनताले याद गर्नेछन्। र बालेन्द्र शाहज्यूको क्षमताले आएको भोटलाई, रवि लामिछानेज्यूको क्षमताले आएको भोटलाई अबका आउने माननीयज्यूहरूले यो चोटिलाई त उहाँले आशीर्वाद पाउनुभयो, अर्कोचोटि जनताको सेवा गर्नु भएन भने पहिलाको पार्टी कार्यकर्ता जस्तै पहिलाका नेताहरू जस्तै आउँदैन भन्न सकिँदैन। त्यस कारणले गर्दा त मैले केही कुरा थिएन, कसैलाई नराम्रो नभनौँ, जनताको सेवामा बसौँ, किप एन्ड टचमा हामी संसार लड्न हिँड्दै गर्दा आफ्ना सन्तान भनेका आफ्ना कार्यकर्ता हुन्, आफ्ना जनता हुन्। संसारलाई जितेर के गर्नुहुन्छ? आफ्ना कार्यकर्ता आफ्ना जनता नै भोके भयो भने, उनीहरू के अरे मन दुखाएर बस्यो भने यसले भोलि क्षति फेरि आफ्नै पार्टीलाई पर्छ। त्यही भएर मैले हात जोडेर अनुरोध गर्दछु कि अब उपरान्त कुनै पनि किसिमको नहोस्, जनताको मन जितेर जनताको भलो सोचेर कुनै पनि गुट नबनाएर जनताको सेवा गरिदिन अनुरोध गर्दछु।
तपाईँले भन्न खोज्नुभएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूमा राजनीतिक संस्कार देखिएन।
राजनीति संस्कार नदेखिएका भन्दा पनि थोरै अनुभवको कमी त छ। संस्कार भनेको नियतमा हुने हो, उमेरले गराउने होइन। कुनै मान्छेले 15 वर्षमा +2 पास गर्छ भने कुनै मान्छेले 22 वर्ष 25 वर्षमा नगरेको अनुभव छ। अब अनुभव केलाई भन्ने, पासलाई भन्ने कि पासै नगरेकोलाई अनुभवले, उमेरले अनुभव दिने होइन। अनुभव भनेको निष्ठा र कर्तव्यले दिने हो र आफूभन्दा ठुला कुनै पनि पार्टीका होस्, कुनै पनि कुनै प्रेस होस्, कुनै प्रहरी होस्, कुनै सङ्गठन होस्, हामीले उहाँलाई देख्छौँ भने हाम्रो एउटा हामीभन्दा लामो अनुभव बोक्नु भएको छ, आस्था गरेर देशको सेवा गर्छ, उहाँहरूलाई हामीले सम्मान गर्नै पर्छ। त्यो पार्टीगत मात्र होइन, त्यो कार्यक्षेत्रको आधारमा पनि हुनसक्छ, सोचको आधारमा हुनसक्छ, कुनै पनि ओहदाको आधारमा हुनसक्छ। त्यस्तो हो सर।
हस्, धन्यवाद।
हस् हस्।
महाधिवेशनको समय एक दिन लम्बिसकेको छ। प्रतिकूल मौसम, अर्कोतर्फ देशभरबाट आएका महाधिवेशन प्रतिनिधिहरूलाई आर्थिक बोझ, यी समस्याहरूले उनीहरूमाथि थप आक्रोश पैदा भइरहेको छ र उनीहरूले नेतृत्वमाथि आक्रोश पोखिरहेका छन्। जे जस्तो भए पनि अब आजबाट बन्द सत्र सुरु भएर निर्वाचनका काम कारबाहीहरू सुरु हुँदैछन्। त्यो भइसकेपछि उनीहरू केही आश्वस्त भइरहेका छन् र अब यो महाधिवेशनले समग्र रूपमा मुलुकलाई नै एउटा राम्रो सन्देश दिएर राम्रो नेतृत्व चयन गराएर सकेसम्म सहमतिमै नभए निर्वाचन मार्फत लोकतान्त्रिक विधि मार्फत नेतृत्व चयन गरेर सन्देश दिन सक्ने त्यो अनुसार उनीहरू सकारात्मक देखिएका छन्।